झ्याम्म झ्याम्म नेताहरूको सेवा सुविधा कटौती गरेको सरकारले अब तिनका सम्पत्तिहरूको छानबिनलाई समेत तीव्रता दिएको छ। राज्यको पैसामा मस्तीको धन्दा चलाएका र लुट धन्दा मच्चाएर बसेका नेता मात्रै होइन, तिनका परिवारका नाममा रहेका सम्पत्ति तथा कारोबारमाथि समेत सरकारले अनुसन्धान थालेको छ। भ्रष्टाचार अन्त्य र सुशासन कायमको समेत कार्यदेश रहेको सरकारले दलका नेताहरूको सम्पत्ति तथा वित्तीय कारोबार सम्बन्धी विवरण जुटाइरहेको छ भने सूक्ष्म निगरानी पनि जारी राखेको छ। पटक पटक सरकारको नेतृत्व र साझेदारीमा रहेका दलका नेता र उनीहरूका परिवारको आम्दानीको स्रोतमाथि प्रश्न उठ्दै आएको छ। यसै सन्दर्भमा सरकारले राजनीतिक दलका शीर्ष नेता र परिवारको नाममा रहेका सम्पत्ति तथा कारोबारको विवरण खोज्दै त्यसलाई अनुसन्धानको दायरामा ल्याउन थालेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले ती नेताहरू र उनीहरूका परिवारका सदस्यहरूको सम्पत्ति तथा वित्तीय कारोबार सम्बन्धी विवरण माग गर्दै सम्बन्धित निकायलाई पत्राचार गरिसकेको छ। राष्ट्र बैंकमा पत्राचार दशैं बिदाको अघिल्लो दिन असोज 12 गते नै गरिएको विभागका अधिकारीहरूले पुष्टि गरेका छन्। अधिकारीहरूका अनुसार कम्पनी रजिस्ट्रारको कार्यालय, सिडिएस एन्ड क्लियरिङ लिमिटेड र भूमि सुधार तथा मालपोत विभागलाई मंगलबार पत्राचार गरिएको छ। यी निकायबाट खाताको कारोबार, कम्पनी स्वामित्व, सेयर कारोबार र जग्गा जमिन सम्बन्धी विवरण मागिएको विभाग स्रोतले जनाएको छ। कम्पनी रजिस्ट्रारबाट नेताको संलग्नता रहेका विभिन्न कम्पनीबारे सिडिएसबाट धितो पत्र कारोबार र मालपोतबाट घर जग्गाको विवरण मागिएको छ। विभाग स्रोतका अनुसार राष्ट्र बैंक मार्फत नेताहरूको विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेका खाता र मौजदात पठाउन पत्राचार गरिएको छ। राष्ट्र बैंकबाट विवरण प्राप्त भएपछि खाता रोक्का गर्ने सम्मको तयारी छ। यसैबीच विभागले अनुसन्धान थालेका नेताहरूको बैंक खाता, कम्पनी, धितो पत्र कारोबार र घर जग्गाको विवरणको सूक्ष्म निगरानी थालिएको छ। विभागका अनुसार अनुसन्धानको दायरामा प्रमुख दलका नेतृत्व तहमा रहेका र पटक पटक प्रधानमन्त्री समेत बनेका 3 जना शीर्ष नेता परेका छन्। तिनका परिवारका केही सदस्य पनि लाभको पद र संदिग्ध कारोबारमा जोडिएकाले प्रारम्भिक अध्ययनमा रहेका छन्। स्रोतका अनुसार विभागले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको परिवारलाई नै अनुसन्धानको घेरामा राखेको छ। उनकी पत्नी निवर्तमान परराष्ट्र मन्त्री आरजू देउबा राणा र पुत्र जयवीर देउबाको पनि विवरण विभागले मागेको छ। देउबा 5 पटक प्रधानमन्त्री भइसकेका नेता हुन्। पछिल्ला दशकमा सदाबहार जसो सत्ता र शक्ति निकटमा रहेका पतिसँगको पारिवारिक सम्बन्धको दुरुपयोगबाट अनुचित लाभ लिएको आरोप आरजूमाथि लाग्दै आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजू अनुसन्धानको दायरामा तानिएकी थिइन्। यसबाहेक नियुक्ति सरुवा बढुवामा अनुचित लाभ लिएकोमा समेत आरजू विवादित छिन्। उनीहरूका छोरा जयवीर पनि ठेक्कापट्टा र व्यापारिक लगायतका अनुचित गतिविधिमा संलग्न भएको भन्दै विवादमा छन्। त्यस्तै 4 पटक प्रधानमन्त्री भइसकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र 3 पटक प्रधानमन्त्री रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पनि अनुसन्धान अघि बढाइएको छ। उनीहरू उप पनि आर्थिक पारदर्शिताको प्रश्न छ। ओली कार्यकालमा कैयौं घोटाला सार्वजनिक भएका थिए, जसमा उनको भूमिका पनि शङ्काको घेरामा परेको छ। विभागको अनुसन्धानमा निवर्तमान ऊर्जा मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता दीपक खड्का पनि छन्। अरबौं सम्पत्ति जोडेका उनी विवादित छविका नेता हुन्। शीर्ष नेताको घरमा गएर जेनजी आन्दोलनकारीले जलाई लुटेर लगेका पैसाबारे पनि विभागले अनुसन्धान गरिरहेको छ। असोजको पहिलो साता विभागले शीर्ष 3 नेता र दीपक खड्काको घरमा गएर जलेको पैसा र सम्पत्तिको विवरणसहित मुचुल्का उठाएर ल्याएको थियो। सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा आएका फोटो भिडियोहरू समेत संलग्न गरेर परीक्षणका लागि प्रहरीको फोरेन्सिक ल्याबमा पठाइएको छ। उक्त परीक्षण प्रतिवेदन आइ नसकेको विभाग बताउँछ। विभागले अलग्गै टोली गठन गरेर पनि अनुसन्धान गरिरहेको छ। यसरी सरकारले नेताहरूको सम्पत्ति खोजबिन गर्न थालेपछि कैयौं नेताहरूको पसिना चुहिएको छ, कैयौं नेताहरू भागाभागको स्थितिमा पुगेका छन्।